40 लाखभन्दा बेसी मान्छेले यो बहिनीको भिडियोलाई किन हेरे त? आखिर त्यो भिडियोमा के छ र आखिर यो बहिनीमा त्यस्तो के चिज छ जसले गर्दा यति बेला यो भिडियो अत्यन्तै भाइरल बनिरहेको छ। 40 लाखभन्दा बेसी मान्छेले त्यो भिडियोलाई हेरेको छ। आउनुहोस्, यसको रहस्य र राज म तपाईँहरूलाई यही भिडियोबाट खुलाइदिन्छु।
जे जस्तो पनि गाह्रो भयो भने काम गरेर खानु पर्यो। तागत लाग्छ अनि दुख्छ नि त, अनि रातो हुन्छ।
तर काम चाहिँ गर्नै पर्यो भन्ने हुन्छ होइन?
हजुर।
हातहरूमा यस्तो यस्तो ठाउँमा घाउ हुँदो रहेछ नि। दर्शकवृन्द, अहिलेको जमानामा पनि एकजना सानो नानीले बजारको बिच चोकमा बसेर बाबा आमालाई सघाउनका लागि मजाले जुत्ता सिलाउँछिन् भन्दा पत्याउनुहुन्छ? यदि पत्याउनुहुन्न भने आउनुहोस्, म तपाईँहरूलाई कैलाली जिल्लाको लम्की बजारको व्यस्त चोकमा मजाले जुत्ता सिलाइरहेको एकजना भर्खरकी अत्यन्तै राम्री देखिने क्युट क्युट परेको नानीसँग भेटाउँछु। हातभरि चुरा लगाउनु भएको छ, देखाइदिनुहुन्छ चुरा?
लागि अब राम्रै यो काम अब जस्तो भए पनि काम गरिरहेछौँ, खाइरहेछौँ, अब यताबाट खर्चै उठिरहेछ।
बुझ्नु ल।
अब जे जस्तो भयो भने अब काम गरेर खाने हो, यता गयो भने उता गयो भने अर्का काम गर्नुभन्दा आफ्नै दोकानमा बसेर काम गरेर राम्रो।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, म अहिले कैलाली जिल्लामा छु। कैलाली जिल्लाको लम्कीमा चाहिँ म अहिले छु। म लम्की बजार क्षेत्रमा। यहाँनिर म आउँदै गर्दाखेरि एकजना बहिनीले, सानो सानो हुनुहुन्छ तर सानो बहिनीले असाध्यै मेहनत गरेर यहाँनिर जुत्ता सिलाइरहेको देख्यौँ। यो देखिसके पश्चात बहिनीको यो कुराहरूलाई हामीले चासोका साथ हेऱ्यौँ। सँगसँगै योभन्दा केही समय अगाडि चाहिँ सानो एउटा नानीले मजाले जुत्ता सिलाइरहेको, त्यसमाथि पनि उहाँले हातभरि चुरा लगाउनु भएको र सिउँदोमा मजाले सिन्दुर लगाउनु भएको, त्यो कुराहरू चाहिँ धेरैजनाले हेर्नु भएको थियो र मन पराइदिनु भएको थियो। धेरैजनाले यो बहिनी कहाँको हुनुहुन्छ, कस्तो राम्रो काम गरेको, बुवा मम्मीलाई सहयोग गरेको हो कि बिहे पश्चात श्रीमानलाई सहयोग गरेको हो कि के हो भनेर धेरैजनाले चासो व्यक्त गर्नुभएको थियो। हाम्रो समाजमा, हाम्रो गाउँघरमा अझै पनि जुत्ता सिलाउने काम, अन्य कामहरूलाई चाहिँ अलिकता हेला गरेको जस्तो गरिन्छ। तर यति बेला त्यही कामलाई भर्खरको एउटा नानीले सिलाइरहँदा, त्यही काम गरिरहँदा समाजमा एउटा फरक खालको सन्देश पनि प्रभाव भइरहेको आवाज भइसके पश्चात यति बेला हामी यो उदाहरणीय काम गर्ने यो उदाहरणीय नानीलाई भेट्न भनेर यहाँसम्म आइपुगेका छौँ। मेरो छेउमा यति बेला बहिनी हुनुहुन्छ जो हेर्दाखेरि असाध्यै राम्री राम्री क्युट हुनुहुन्छ। हातभरि चुरा लगाउनु भएको छ, देखाइदिनुहुन्छ चुरा नि, अनि यहाँ सिन्दुर पनि लगाउनु भएको छ टाउकोमा। तर मान्छे हेर्दाखेरि सानो हुनुहुन्छ। बिहे गर्नुभएको हो?
हजुर।
ल हो र?
हजुर।
ल अब तपाईँको नाम भन्नुहोस् त पहिला, हजुरको नाम के हो?
सावित्रा शाक्य।
सावित्रा शाक्य।
शाक्य।
All right, okay. अब कोसँग बस्नुहुन्छ हजुर?
म अब उतै बस्छु घरतिरै, बुढा बुढासँग, सासु ससुरासँग।
घरतिर?
यता बस्दैन।
तपाईँ यता बस्नुहुन्न? कहाँ बस्नुहुन्छ?
म इन्डिया पलिया।
ए, तपाईँले इन्डिया बिहे गर्नुभएको?
हजुर।
कति भयो त नि बिहे गर्नुभएको?
1 वर्ष भयो।
एक वर्ष भयो। ओके। यहाँनिर धेरै कुराहरू देख्यौँ। यहाँनिर चाहिँ यो सबै चिजहरू राख्नु भएको रहेछ नि त। यतापट्टि चप्पलहरू छ, जुत्ता पनि छ। यो बिचै बजारमा बस्नु भएको छ।
हजुर। हजुर।
अनि यसरी काम गर्दै गर्दाखेरि लाज लाग्ने, अप्ठ्यारो लाग्ने भयो कि भएन?
अब पहिला पहिला लाग्थ्यो, अब आधा अब बानी बानी बसेको छ, अब के लाग्दैन।
ए, पहिला चाहिँ कस्तो भएको थियो सुनाइदिनु न हामीलाई। सुरुमा तपाईँ यहाँ आएर चोकमा बस्दाखेरि
पहिला पहिला यस्तो लाग्थ्यो कि कसले के भन्दैन कि ए कि यो छोरी काम गर्छ, यस्तो उसको छोरी बहिनी यो काम गर्छ भनेर डर लाग्छ। अब सबै देख्छ, अब के लाग्दैन। हजुर।
कस्तो कस्तो जुत्ताहरू सिल्नुहुन्छ?
फुटबल सुज, जुत्ती, जुत्ता अनि बुट पालिस लगाउने यो सब हुन्छ।
सबै गर्नुहुन्छ।
हजुर।
अनि यहाँनिर भएकोहरू यो सामानहरू के के छ त हामीलाई देखाइदिनु न तपाईँको।
यो बाँक हो, खुर्पी भन्छन् यसलाई।
यसले के गर्छ?
यसले धागो काट्छन्।
धागो काट्छ।
हजुर।
ओके, अनि अरू?
यो आरो हो, यसले सिलाउँछन्।
यसले चाहिँ सिलाउँछ।
हजुर।
ए, अनि यसले सिलाउने हो, यसले काट्ने हो नि अरू?
हजुर। यो धागो हो, जुत्ता सिलाउने।
ए, कलर अनुसार हुन्छ।
हजुर। कालो, सेतो अनि रातो, ब्राउन यस्तो हुन्छ।
ए, ब्राउन फरक फरक हुन्छ नि।
हजुर।
ए, अनि यो बक्समा चाहिँ के राख्नु भएको छ त?
यो सामान हो, यो राख्ने।
यसमा के के छ त नि?
यो मम्मीको किस्ता हो।
ए, मम्मीको किस्ता हो। पैसा राख्नु भएको छ मम्मीले?
नै, पैसा त राख्नु भएको छैन।
के राख्नु भएको छ त?
यसमा किस्ता छ।
ए, किस्ता छ।
हजुर।
ए, हो नि, मतलब मम्मीले यहाँबाट पैसा जम्मा गर्नुहुन्छ।
किस्ता छ, ब्याङ्कको सामान छ। ए
ए, भनेपछि यहाँबाट पैसा सेभिङ गर्नु हुँदो रहेछ नि।
हजुर।
तपाईँले दिनुभयो कि नै त?
नाइ।
दिनुभएको छैन? मम्मीलाई दिन भन्छु ल।
नभने अब मम्मी, अब मेरो भएको पनि मम्मी खानुहुन्छ।
ए, मम्मी खानुहुन्छ, सही होला।
हजुर।
कस्तो ज्ञानी मान्छे तपाईँ नि।
हजुर।
ओके, ल हस्। भनेपछि यो टुल बक्समा यो सामान पनि छ।
हजुर।
अनि यतापट्टि के छ त नि?
यो जुत्ता हो, सिलाउन आएको।
ए यो त जुत्ताहरूको यो सिलाउनलाई आएको हो।
हजुर हजुर सक्छु।
अनि यो तपाईँले सिलाउन सक्नुहुन्छ त? ए के के भएर छ त यो जुत्तामा हेर्नु त एकतालि।
एक चाहिँ यो सिलाउने हो, यो यसरी उठेछ।
ए यो सोलबाट गएछ नि यो भागमा, उता देखाइदिनु ल।
हजुर हजुर
यो भागमा चाहिँ च्यातिएको छ नि त्यसो भए।
हजुर हजुर।
अनि यसलाई सिलाउने हो। ल अब हामी सिलाउँ त त्यसो भए। अब सबभन्दा पहिला के चाहियो? आरी चाहियो नि।
आरो चाहिँ
अनि यो कहिलेकाहीँ सिल्दाखेरि तपाईँको हातमा यसरी यसले छोएर गोबेको छ कि छैन?
नै आँखामा गोपेको एकचोटि, अनि त्यसपछि भयो।
ल हो र, आँखामा चाहिँ गोब्यो?
हजुर, यता साइडमा गोपेको।
कतिको गाह्रो हुन्छ नि त नि यो?
अब पहिला गाह्रो हुन्थ्यो, अब हुँदैन।
ए पहिला चाहिँ के कुरा गाह्रो लाग्थ्यो तपाईँलाई एकदम धेरै चाहिँ?
अब यही आरोको डर लाग्छ सिक्नलाई।
यो सियोको चाहिँ डर लाग्थ्यो?
हजुर
ए यसलाई आरो भन्नुहुन्छ तपाईँहरूले?
हजुर।
ए अनि यो कसले सिकाउनु भएको त नि तपाईँलाई?
यो कसले सिकाएको होइन, मम्मी बुवा सिलाउनुहुन्थ्यो, यही सिलाइ हेर्दै हेर्दै सिकेको।
ए हेरेरै सिकाउनु, आफै सिक्नुभएको?
हजुर हजुर हजुर।
यसरी सिलाउनुपर्छ भनेर भन्नु भएन?
न
ए हो र। अनि यो सिलाउनु सक्नुभयो भने चाहिँ कति पैसा आउँछ त नि?
यो 150।
ए एउटा सेट सिलाएको कि एउटा मात्रै?
ए दुइटा।
दुईवटा सिलाउँदाखेरि 150 रुपियाँ आउँछ।
हजुर हजुर।
ए अनि एकचोटि सिलिदिनु भयो भने कति बलियो हुन्छ, कतिसम्म टिक्छ
यो अब त्यो चलाउने मान्छेलाई एक यो हामीले सिल्यो भने 1-2 साल चल्छ।
नि? अनि यसरी दुःख गरेर सिलाइदिनुहुन्छ, हातमा घाउ बनाइदिएला भन्ने डर पनि हुन्छ।
हजुर हजुर।
अनि यसरी लगिसकेपछि मान्छेले आएर भएन यो भनेर गाली गरे गरेनन् कहिले?
अब कोही कोही गर्छन् अब, अनि काम बिगारिदिनु हुन् कि यस्तो गर्नु, गाली गर्नुहुन्छ।
ए
अब सिलाउने मान्छेलाई थाहा हुन्छ कसरी सिलाउँछन् भनेर।
नि कति गाह्रो हुन्छ?
हजुर। अब गाह्रो त हुन्छ, अब धेरै हुन्छ, अब भन्न सकिन्न अब।
तपाईँले बेसरी बल लगाउनु पर्दो रहेछ नि।
हजुर
उसै त यति सानो मान्छेले चाहिँ झन् बल लाउँदा झन् के हुन्छ होला है, गाह्रो हुन्छ होला है।
हजुर
भनेपछि यो जुत्तालाई हामी सिलाइराख्नु भएको छ।
हजुर।
अनि यसरी चाहिँ तपाईँहरूले आउँदै गर्दाखेरि केटा मान्छे पनि आउँछ होला, केटी मान्छे पनि आउँछ होला,
अब सबै आउँछन्, अब केटाकेटी बुढाबुढी सबै आउँछन्।
सबै आउँछन्।
हजुर।
तपाईँलाई चाहिँ को चाहिँ एकदमै कसले चाहिँ राम्रो गरे व्यवहार गरे जस्तो लाग्यो?
अब मैले सबभन्दा राम्रो मम्मी बुवाले।
ए मतलब यहाँ आउने तपाईँको जुत्ता सिलाउन आउने मान्छे मध्येमा सबैभन्दा चाहिँ कसले राम्रोसँग बोलेको जस्तो लाग्यो?
हजुर। अब बोल्न त अब कोही कोही बोल्छन्, अब कोही कोही यसरी बोल्छन् कि यति महँगो सिलाउँछन्, यहाँ नसिलाऊँ अर्को ठाउँमा जाऊँ भनेर भन्छन्।
ए
अब झगडा भइजान्छ अब यो पैसाको लागि, अब त्यही भन्नुहुन्छ। हजुर।
तपाईँले चाहिँ यो सिलाउनु पर्छ मैले भनेर चाहिँ कसरी विचार आयो त तपाईँको मनमा?
अब यही अब मम्मीहरू हेर्नु त मम्मीको यस्तो दुःख हुन्छ भनेर।
मम्मी बाबालाई सहयोग गरौँ भन्ने आयो तपाईँको मनमा।
हजुर
तपाईँ त ज्ञानी मान्छे पनि हुनुहुँदो रहेछ नि।
हजुर।
अहिले सामाजिक सञ्जालमा टिकटक फेसबुकमा एकदम धेरै भाइरल हुनुहुन्छ नि, थाहा पाउनुभएको छ? कसरी थाहा पाउनुभयो? कसैले भनिदिनु भयो कि आफै हेर्नुभयो?
मैले यो कसैले भेजेको हो, मैले एउटा मतलब कसलाई पठाएको हो।
तपाईँलाई पठाइदिनु भयो त्यो हेर्दाखेरि कस्तो लाग्यो?
हजुर। अनि अलिकति डर लाग्थ्यो घरकाले के भन्छन् भनेर, अनि पछि मेरो बुवाले हेरेपछि के भन्नु भएन।
ए तपाईँको श्रीमानले हेर्नुभयो, त्यसपछि केही भन्नु भएन? ए
अनि यस्तो काम के गर्नुहुन्छ कि यस्तो काम किन गर्यौ, अनि हाम्रो बेइज्जती हुन्छ, यस्तो हुन्छ भनेर भन्नुहुन्छ। अब मलाई थाहा थिएन अब कसले बनाएको भनेर, न अगाडिबाट बनाएको थाहा भइजान्थ्यो, यसले बनायो भनेर। थाहा पाएन, अब यही सोध्नुहुन्थ्यो।
कसले बनाइदिएको भनेर चाहिँ सोध्नु भएको थियो। अहिले चाहिँ के भन्नुहुन्छ त?
अहिले अब के भन्नुहुन्न।
अब अहिले खुसी हुनुहुन्छ?
हजुर
ए अनि त्यसमा त तपाईँलाई कति धेरै राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो नि त, कस्तो ज्ञानी मान्छे हुनुहुँदो रहेछ, कस्तो मेहनती मान्छे हुनुहुँदो रहेछ, बाबा मम्मीलाई सहयोग गर्नुहुँदो रहेछ भनेर भन्नुभएको थियो नि त।
हजुर।
हेर्नुभएको थियो, पढ्नुभएको थियो?
अब यो त भन्नु भएन।
यो चाहिँ पढ्नु भएन नि। अहिले मैले भनिदिएँ तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर
ओके, अब यो कामहरूलाई चाहिँ प्रायले यो सानो काम, यो यस्तो कामहरू गर्नु हुँदैन भन्छन् नि त, तपाईँले चाहिँ गर्नु हुँदो रहेछ।
हजुर।
तपाईँलाई कसैले भन्यो त्यस्तो?
कसले कस्तो के भन्नु,
ए काम भनेको चाहिँ एकदमै
अब हाम्रो लागि अब राम्रै यो काम अब।
भगवान हो काम भनेको भन्ने कुराहरू बुझ्नु भयो।
हजुर। अब जस्तो भए पनि काम गरिरहेछौँ, खाइरहेछौँ, अब यताबाट खर्चै उठिरहेछ।
यो त व्यापार हो नि तपाईँहरूको होइन?
हजुर। अब जे जस्तो भए पनि अब काम गरेर खाने हो, यता गयो भने उता गयो भने अर्का काम गर्नुभन्दा आफ्नै दोकानमा बसेर काम गरे राम्रै।
व्यापार व्यवसाय राम्रो भयो, कसैको चोर्न गएको छैन, ढाँट्न गएको छैन, कसैलाई ठगेको छैन होइन?
हजुर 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 हजुर।
मेहनत गरेर खाएको छ नि त होइन?
अब आफ्नो मिहिनेत लागेको छ यसमा, मिहिनेतको अब कसैले कसैले भन्छन् कि अब यस्तो न यो काम गर्ने राम्रो होइन भनेर भन्नुहुन्छ। अब उसलाई के थाहा अब यो कसरी काम गर्नुहुन्छ भनेर। अब हामीले अब पहिलादेखि गरिरहेको मान्छे, अब पहिलादेखि अब हामीलाई राम्रो लाग्छ।
ओके, तपाईँले पहिल्यैबाट गर्नुभयो भएर राम्रो लाग्छ। अब यसरी तपाईँले जुत्ता सिलाउँदै गर्दाखेरि चाहिँ तपाईँको हातमा गोब्यो भन्ने डर लाग्छ लाग्दैन? यहाँ त हेर्नु भएको छैन, मसँग बोल्नु भएको छ, आफै थाहा पाउनुहुन्छ?
हजुर। हजुर।
ए, कति कति सिद्धाउनु भयो त?
यति।
ए, भनेपछि पास गर्नुहुँदो रहेछ नि त नि। ओके, ल अब हामी अन्तिम अन्तिममा छौँ। धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ होइन, धेरैजनाले त्यो नानी चाहिँ कहाँको हो खोज्नु न एकचोटि भन्नुभएको थियो कि हामीलाई, त्यही भएर चाहिँ हामी खोज्दै खोज्दै आएको थियौँ। अहिले श्रीमानले के भन्नुहुन्छ, उता तपाईँको घरतिरको मान्छेहरूले के भन्नुहुन्छ?
के भन्नुहुन्न, अब भिडियो हालिसक्यो, अब जे जस्तो भयो भने अबदेखि नगर्नु होला यस्तो भन्नुहुन्छ।
अबदेखि यस्तो काम नगर्नु होला भन्नुहुन्छ? ए, अनि उतापट्टि गइसकेपछि तपाईँलाई काम लगाउनुहुन्छ कि लगाउनुहुन्न त?
नै।
ए हो र? के के गर्नुपर्छ उहाँ?
हाम्रो घरकै काम हो, घरभित्रै हो।
ए, के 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 गर्नुहुन्छ?
घरमा खाना बनाउने, पोछा लगाउने, झाडु लगाउने, भाँडा धुने, यही काम हो।
त्यही काम मात्रै गर्नुहुन्छ। ए, अहिले बुवा मम्मीले के भन्नुभएको छ त तपाईँलाई?
के नै राम्रै छ, राम्रो गरेर खानुभएको छ भनेर यस्तो भन्नुहुन्छ।
सबैजनाले त्यही भनिदिनु भएको छ। ए, भनेपछि अब जुत्ता रेडी भएको नि?
हजुर।
कति बाँकी छ अब?
अब थोरै छ, अब
थोरै छ। ओके, अनि श्रीमान पनि आउनुभएको छ त तपाईँको?
आउनुभएको छ।
आउनुभएको छ? खै कहाँ हुनुहुन्छ? खै? ए उहाँ हो। ओके, श्रीमानले कति माया गर्नुहुन्छ तपाईँलाई?
धेरै गर्नुहुन्छ,
धेरै गर्नुहुन्छ? ए, कति सपोर्ट गर्नुहुन्छ?
धेरै गर्नुहुन्छ। जे भने त्यही ल्याइदिनुहुन्छ, जे खान मन लाग्यो त्यही ल्याइदिनुहुन्छ, अनि जे लगाउन मन लाग्यो त्यही ल्याइदिनुहुन्छ।
अनि तपाईँहरूले चाहिँ कसरी बिहे गर्नुभयो त नि?
हामीले पहिला भागेको, अनि त्यसपछि म बुवा मम्मीलाई थाहा पाएर घरमै बोलाएर टिकाटालो गराएर बिदा गरेको।
अनि उहाँ त इन्डियाको मान्छे हुनुहुँदो रहेछ, तपाईँ नेपालको हुनुहुन्छ, कसरी भेटभयो त नि?
हजुर। हजुर। यहीँ काम गर्नुहुन्थ्यो। अनि हजुर।
ए, यहीँ लम्कीमै काम गर्नुहुन्थ्यो? ए, अनि उहाँले तपाईँलाई कसरी भगाउनु भयो त?
पहिला डर लागेको थियो नि, अनि त्यसपछि पछि के लागेन, अनि त्यसपछि
जाम भन्नुभयो अनि जानु। बुवा मम्मीले पनि यही काम गर्नुहुन्छ?
हजुर।
ए
बुवा गर्नुहुन्छ, पहिला त गर्नुहुन्थ्यो, अब जुत्ता सुत्ता अनि बनाउने, बेच्ने, सिलाउने यस्तो गर्नुहुन्छ।
ए, सिलाउने गर्नुहुन्छ बुवाले, मम्मीले पनि गर्नुहुन्छ त्यसो भए?
मम्मीले सिलाउनुहुन्छ।
मम्मीले पनि सिलाउनुहुन्छ। अरू दिदीहरूले पनि गर्नुहुन्छ हजुरको?
नाइ, दिदीहरू गर्नुहुन्छ, अब यो काम छोडेर स्कुलमा लागि।
जसले कामहरू गर्न अप्ठ्यारो मान्ने, बाबा मम्मीलाई नसघाउने हुन्छ नि त, काम गर्न लाज मान्नेहरू पनि हुनुहुन्छ कतिजना त होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। अब उहाँलाई के भन्ने, अब गरेर नै खानु यस्तै, अनि बामा सघाउनु।
काम गर्न लाज नमान्नु,
हजुर।
त्यही भन्नुहुन्छ नि। तपाईँलाई जुत्ता सिलाउँदै गर्दाखेरि कसले भिडियो खिचिदियो, किन खिचिदियो केही थाहा छैन? तपाईँ त्यसमा हाँसिराख्नु भएको थियो, जिस्काएको थियो तपाईँलाई कसैले?
नै, यहाँ केटीहरू बस्नु भएको थियो, दिदीहरू बस्नु भएको थियो, अनि गफ गर्दै थियौँ, अनि गफमा हाँसेन।
के गफ गर्नु?
अब त्यो थाहा भएन।
त्यो चाहिँ भन्न मिल्दैन। भनेपछि हाँसो लाग्ने गफ गरिरहेको थियो, त्यही दिदी मध्येमा कसैले खिचेर राखिदियो, तपाईँले थाहै पाउनु भएन।
हजुर।
त्यो रमाइलो गर्दा गर्दै खिच्नुभएको, कसैले के गर्नुभयो केही थाहा भएन नि।
हजुर।
ल, भनेपछि तपाईँले एकचोटि सर र सबै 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 सिलिदिनु भयो।
हजुर, सकिएको।
यो जुत्ता चाहिँ खास गरी के फुटबल खेल्ने जस्तो लाग्यो मलाई।
हजुर, फुटबलै खेल्ने।
यो जुत्ताहरूमा पनि अप्ठ्यारो सजिलो भन्ने हुन्छ कि हुँदैन?
नै, अब हात दुख्छ यसमा, अब के गरेर म सिलाउनै पर्यो अब।
ए,
ए हात यस्तो होइन,
हातहरू चाहिँ यसो देखाइदिनु। ए, हातहरूमा यस्तो यस्तो ठाउँमा घाउ हुँदो रहेछ नि।
तागत लाग्छ अनि दुख्छ नि त, अनि रातो हुन्छ।
तर काम चाहिँ गर्नै पर्यो भन्ने हुन्छ होइन,
हजुर। जे जस्तो पनि गाह्रो भयो भने काम गरेर खानु पर्यो।
दुःख गरेर खानुपर्छ भन्ने भयो नि। अनि यो डोरी त आफै छिनाइदिनु भयो त?
यो आरो तात्यो भने टुटिहाल्छ आफ्नो आप, तागत धेरै लाग्यो।
ए, सिलाउँदा सिलाउँदा। ए ए ए, हामीले लगभग लगभग जुत्ता सिलाएर सकिसकेका छौँ। सो हाम्रो सानो बहिनी जसले चाहिँ असाध्यै मेहनत गरेर जुत्ता सिलाउनुहुन्छ, नयाँ पनि बनाउनुहुन्छ हजुरले?
न बाबु बनाउनुहुन्छ।
ए, पुरानोहरू चाहिँ बनाइदिनुहुन्छ, रिपेयर गरिदिनुहुन्छ। ओके, सो अब हामीले जुत्ता लगभग लगभग सिद्धायौँ। हात दुख्यो कि नै?
दुख्यो।
दुख्यो?
ल, हामीले काम लगायौँ तपाईँलाई, उसो त जाडो पनि भइरहेछ होला। यो हातभरि चुरा लगाउनु भएको छ नि यसरी, यो चाहिँ यहाँ प्रायःले लगाउनु हुँदैन, तपाईँको इन्डियामा लाउनुहुन्छ?
हजुर, यो लगाउनु मिल्छ।
ए, मतलब उहाँ लाउनै पर्छ कि कस्तो?
लाउनै पर्छ।
ए, यसो देखाइदिनु न हामीलाई। राम्रो लाग्छ?
हजुर।
कसलाई राम्रो लाग्छ? तपाईँको श्रीमानलाई राम्रो लाग्छ, तपाईँलाई राम्रो लाग्छ कि घरको मान्छेलाई?
दुइटा राम्रो लाग्छ, घरकालाई अनि मेरो बुढालाई, मलाई।
ए, ओके, हस्, ल, असाध्यै खुसी लाग्यो। राम्रोसँग काम गर्नुहुँदो रहेछ, त्यो पनि देखायौँ, धेरैजनाले खोज्नु भएको छ, त्यो पनि हेऱ्यौँ। अब अगाडि चाहिँ दुवैजना मिलेर राम्ररी काम गर्नुहोला, जिन्दगीलाई राम्रो बनाउनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको वैवाहिक जीवन सफल बनोस्, राम्रो गर्नुहोला। अहिले म तपाईँसँग छुट्टिन्छु। सबैजनालाई धन्यवाद भन्नुहोस् अनि छुट्टिनुहोस्।
सबैलाई धन्यवाद। मेरो भिडियोलाई धेरै धेरै लाइक गर्नुहोला, सेयर गरिदिनु होला,
कमेन्ट पनि गरिदिनु होला है।